हुनुहुन्छ है। प्रभुको अनुग्रहमा हामी सबैजना आराम छौँ है। हप्ताभर प्रभुले दिनुभएको सुरक्षा, सहायता, अनुग्रह, आशिषलाई हामी धन्यवाद दिँदै फेरि आज हामी यो दिन सुरुवात गर्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद होस्, हामीलाई यसरी भेट गराउनु भयो। फेरि परमेश्वरको नाउँमा एउटै मन भएर हामी टाढा नजिकबाट आएका छौँ। हामी सबैजना फेरि एकअर्कालाई हेरेर फेरि जय मसीह भन्नेछौँ है। जय मसीह है। परमेश्वरलाई धन्यवाद है। एकदमै गेङ्की हुनुहुन्छ तपाईँहरू सबैजना है। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि म एउटा बहिनीले अघि प्रार्थना गरिदिनु भयो, म फेरि पनि छोटो प्रार्थना गर्नेछु है। धन्यवाद प्रभु तपाईँलाई समयको लागि, आजको दिन साँच्चै नै प्रभु हामी तपाईँमा चढाउँदछौँ। हप्ताभर तपाईँ परमेश्वरले हामीलाई दिनुभएको अनुग्रह आशिषको लागि धन्यवाद दिँदै फेरि पनि तपाईँलाई हामीलाई प्रभु टाढा नजिकबाट यो मन तपाईँले दिनुभयो, परमेश्वरको नाउँमा भेला हुने मन तपाईँले दिनुभयो, धन्यवाद। जतिजना आउन सक्नुभयो प्रभु, आज हामी आशिषको कुराहरू लिएर बाँडेर हामी फर्कनेछौँ र तपाईँले फेरि त्यो हप्ताभर प्रभु तपाईँले आउने हप्तामा तपाईँले दिनुहुने सुरक्षाको लागि हामी तपाईँले सहायता गर्नुहुनेछ भने हामी विश्वास गर्दछौँ। प्रभु जतिजना आउनु भएन, आउनु हुन सक्नु भएन कामको कारणले अनि साँच्चै नै प्रभु बिरामीको कारणले, हामी उहाँहरूलाई पनि तपाईँ परमेश्वरको हातमा सुम्पदछौँ र तपाईँको अनुग्रहले साँच्चै नै तपाईँले घेर्नुहोस् र सुरक्षा सहायता तपाईँले दिनुहोस् भन्ने हामी तपाईँमा प्रार्थना गर्दछौँ। धन्यवाद। अनि जसरी वचनहरू आज हामी हेर्नेछौँ कति कुराहरू परमेश्वरको पवित्र वचनलाई हाम्रो हृदयमा मनन गरेर प्रभु आज साँच्चै नै तपाईँ परमेश्वरले हामी फर्किने बेलामा एकदमै जागृतिको हृदय तपाईँले हामीलाई दिनुहोस् प्रभु। कति कुरामा प्रभु मलाई पनि साँच्चै नै पवित्र आत्मा तपाईँले अगुवाई गर्नुहोस्। म बोल्दैन तर तपाईँ स्वयं बोल्नुहोस् भन्ने तपाईँमा प्रार्थना गर्छौँ। हामीले जति पनि तपाईँको पवित्र वचनहरू यहाँ बाँड्दछौँ साँच्चै नै हाम्रो हृदय पार्टीमा राखेर प्रभु लेखेर आज त्यो वचनअनुसार जिउनको लागि तपाईँले नै सहायता गर्नुहोस् भन्ने तपाईँमा प्रार्थना गर्दछु। धन्यवाद दिँदछु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि आज विशेष गरी म तपाईँहरूलाई एउटा मैले यताउताबाट चाहिँ है धेरै वचनहरू मैले तयार गरेको छुइनँ। आज चाहिँ तपाईँहरूलाई म एकदमै हाम्रो विश्वासी जीवनमा चाहिँ एकदमै चाहिने कुरा है म लिएर तपाईँहरूको अगाडि आएको छु। जति मैले जाने है पवित्र आत्माले सिकाउनु भयो त्यति म तपाईँहरूसँग बाँड्न चाहन्छु। अनि एकदमै आज चाहिँ विश्वासीहरूको शरणस्थान भनेर चाहिँ दाउदले लेखेको भजन है, भजन सङ्ग्रहमा चाहिँ यहाँ विश्वासीहरूको शरणस्थान, विश्वासीको सुरक्षा भनेर लेखेको छ भजन 91मा। तर आज टाइटलमा चाहिँ विश्वासीहरूको शरणस्थान भनेर चाहिँ हामीले भजन सङ्ग्रह 91को हामीले सबैजनाले भजन सङ्ग्रह 91 तपाईँहरूसँग बाइबल छ भने सबैजनाले पल्टाउनु हुन अनुरोध गर्दछु है। आज हामी यस्तो संसारमा छौँ है, हाम्रो जीवनमा डर, चिन्ता, फिक्री होइन, रोग, प्राकृतिक यो डिजास्टर भन्छ, नेचुरल डिजास्टर है, आर्थिक सङ्कटको कुराहरू छ हाम्रो जीवनमा होइन। आज यस्तो बेला चाहिँ विभिन्न प्रकारको हाम्रो जीवनमा आउने चुनौतीहरूबाट चाहिँ हामी चाहिँ एउटा ढाडस पाउने वचन हो यो भजन सङ्ग्रह 91 होइन। अनि हुन्छ, हामी सबैजनाले चाहिँ 1 र 2 यहाँ अघि 1 र 2 चाहिँ हामी पढ्नेछौँ सुरुमा।
最初一節と二節を読みます。
आउनुभयो? आमेन। आउनुभयो है, हुन्छ। हामी सबैजनाले मुख खोलेर एउटै स्वरमा पढ्नेछौँ है।
みんな で一緒に読みましょう。
1 2 3। जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। आमेन है। कस्तो हुन्छ नि अब एकदमै ढाडस दिने यो कुराले है।
どこが頼りにと か ですね。
हाम्रो परमेश्वर चाहिँ हाम्रो शरणस्थान र किल्ला हुनुहुन्छ है।
私たちの助けどころである神様。
अनि आज हामीलाई दुःख परेको बेलामा, हुन त यो त दुःख परेको बेलामा सङ्कष्टको घडीमा मात्र पढ्ने होइन, तर हामी विशेष गरी हामी विश्वासी भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सधैँ यो कुराले चाहिँ के दिनको लागि जोस, परमेश्वरमा आत्मिकी जोस दिनको लागि चाहिँ हामीले यो वचन चाहिँ पढ्नु र सक्नुभयो भने चाहिँ मनन गर्नु चाहिँ एकदम आवश्यक छ है। अनि यहाँ चाहिँ हामी मानिसहरू चाहिँ नि अब कति कुराहरूले हामीलाई चिन्ता फिक्रीका कुराहरू आउँछ, बोझको कुराहरू आउँछ, हाम्रो जीवनमा धेरै चुनौतीको कुराहरू आउँदाखेरि चाहिँ हामी चाहिँ कसलाई भन्नु है, सबैभन्दा सुरुमा चाहिँ मेरो यो बोझ चाहिँ हामी कसलाई सुनाउँ होइन, त्यो कुराहरू हाम्रो हृदयमा आउँछ नि, हो कि होइन है, आउँछ है। त्यति बेला चाहिँ हामी सबैभन्दा सुरुमा चाहिँ हामीले कसलाई सुनाउनु पर्ने रहेछ त? परमेश्वरलाई सुनाउनु पर्ने रहेछ है। हाम्रो हृदयमा भएको बोझहरू चाहिँ, किनकि हृदय जान्नुहुने परमेश्वर चाहिँ हाम्रो परमेश्वर मात्र हुनुहुन्छ है, जसले हामीलाई सृष्टि गर्नुभयो। अनि हामी चाहिँ त्यो कुरा लिएर चाहिँ सबैभन्दा पहिला चाहिँ हामी चाहिँ हाम्रो शरण स्थान भनेर, यहाँ शरण स्थान भनेर भनेको छ। त्यस कारण गर्दा हामीले चाहिँ कहाँ शरण लिनुपर्ने रहेछ भन्दाखेरि परमेश्वरमा शरण लिनुपर्ने रहेछ होइन। हामी चाहिँ मानिसहरूको बिचमा जान्छौँ होला होइन, मानिसहरू पनि त्यस्तै चिन्ता र फिक्रीले उनीहरू पनि बोझले लादिएकाहरू छ, उनीहरूको आफ्नै चिन्ता आफूलाई, सबैजनाको चिन्ता फिक्री सबैजनालाई ठुलो लाग्छ। मेरो चिन्ता मेरो फिक्री मलाई नै ठुलो लाग्छ, तपाईँहरू आफ्नो आफ्नो चिन्ता फिक्री तपाईँहरूलाई ठुलो लाग्छ भनेपछि मैले सेयर गरेँ भने त झन् त्यो थपिने कुरा मात्र भयो नि त होइन।
でも人に伝えても結局 大 切にし なが ら時もあ る。
अब परमेश्वरको जनहरूमा चाहिँ हामीले चाहिँ सेयर गर्न सक्छौँ, किनकि प्रार्थनामा उचालिदिने कुराहरू हुन्छ। तर संसारका मानिसहरूमा चाहिँ प्रार्थना गरिदिन्छु है भन्ने कुरा हुँदैन, एक वचन दुई वचन ढाडस दिन्छ, सक्यो होइन।
祈 りを はい祈 って分 かっていただけれど、祈り支えること を言います けれどで も個人 的 に私たちは 神様の一番ベスト だ と思います。
कति कुराहरू चाहिँ हामीले भन्नुपर्ने कुराहरू हुन्छ, कति कुराहरू चाहिँ हामीले नभन्नुपर्ने कुराहरू हुन्छ है। हामीले कति कुराहरू भन्दाखेरि चाहिँ उनीहरूले अगाडिपट्टि चाहिँ वा अब हुन्छ नि, हुन्छ अब हुन्छ नि, तर कति कुरा चाहिँ राम्रो कुरा भयो भने चाहिँ पछाडिबाट ढाडा गर्ने कुराहरू पनि हुन्छ। सबैजना त होइन है, मैले भन्न खोजेको त्यस्तो खालको मानिसहरू पनि हुन्छ।
また人に人が したい ことし
त्यसै कारणले हामीले के भन्ने के नभन्ने, आफ्नो खुसी पनि share गर्ने नगर्ने, आफ्नो दुःख पनि सेयर गर्ने नगर्ने, दुःख परेर दुःखको कुरा भन्दाखेरि फेरि अगाडि चाहिँ वाह ए वाह होइन ढाडस दिने कुरा हुन्छ, पछाडि चाहिँ फेरि के हुन्छ भन्दाखेरि चाहिँ खुचिङ भन्ने पनि हुन्छ कोही मान्छेहरू होइन।
この気 持ちもある かもしれません けれども、目の 前ではいいこと言って、後 ろ はバックバイ ク
हामीले सेयर गर्ने पनि कतिको लिमिटमा सेयर गर्ने भन्ने चाहिँ हामीले एकदमै त्यो कुराहरू बुझ्नु जरुरी छ।
す るところあります け れども、
परमेश्वरले हामीलाई त्यो ज्ञान बुद्धि विवेक दिनुभएको छ। हामी परमेश्वरका जनहरू भएपछि त्यही भएर हामीले चाहिँ सबैभन्दा सुरुमा सेयर गर्ने कसलाई भन्दा हाम्रो परमेश्वरलाई सेयर गर्नुपर्छ, जुन चाहिँ उहाँ चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ है।
その私た ち は全ての一 番最初 に伝える神様 に伝えと書い て
अनि आज चाहिँ भजन सङ्ग्रह 91ले चाहिँ है एउटा यस्तो गहिरो कुरा हामीलाई सिकाइरहेको छ होइन। हामी प्रत्येक विश्वासीहरू चाहिँ परमेश्वरमा नै हामी शरण लिनुपर्छ, किनकि उहाँ चाहिँ हाम्रो बलियो किल्ला हो यहाँ भनेको छ है।
深い意味 がここにあります。
परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु।
な ぜ なら、最 後に全 に人間 の信おか げで
दाउदलाई पनि यो बेला कति कुराहरूमा एकदमै गाह्रो भएको थियो। राजा हो तर ऊ भागिरहनु पर्ने लडाइँको कारण आज मार्ला कि भोलि मार्ला कि होइन, मरिन्छ कि भन्ने कुराहरू उसको जीवनमा होइन कति कुराहरू हुन्थ्यो।
らなかった。
तर अनि त्यति बेला चाहिँ दाउदले चाहिँ उसको त्यो जीवनकालभरि चाहिँ के गर्यो भन्दाखेरि त्यो भागको बेलामा पनि होइन, त्यस्तो अवस्थामा पनि उसले चाहिँ सिर्फ परमेश्वरलाई चाहिँ विश्वास गरेको कुरा हामी देख्दछौँ होइन।
ダビデの人 生にも いろんな苦 労があります。その時 は彼はただ神様だけを
उसलाई चाहिँ परमेश्वरमा मात्रै भरोसा गरेको कुरा हामी यहाँ देख्दछौँ है।
信じ神様のもとに戻ったわけがありま
है अनि यहाँ बास गर्नु, यहाँ हेर्नुहोस् त तपाईँहरूले भन्नु, यहाँ जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ।
す。宿って 書いてあ り ますけれども、その神 様に人 の神の宿 るは一番素晴らしいことって書いてあります。
बास गर्ने भनेको छ यहाँ। म आज भजन सङ्ग्रह 91 को मात्र म तपाईँहरूलाई लिएर म यहाँ वर्णन गर्दैछु होइन। बास गर्ने भनेर यहाँ भनेको छ। बास गर्ने भनेको तपाईँहरू के सम्झिनुहुन्छ त? बस्ने, परमेश्वरसँगै बस्ने, रहिरहने जीवनभरि होइन।
神様と共に一緒 に宿っている こ と書いてあります。
ए बास, अब कोही चाहिँ अब भेट्न आउँछ, आउने जाने, हामी परमेश्वरलाई भेट्न जाने भनेको छैन है। यहाँ परमेश्वरसँग चाहिँ बास गर्ने भनेको चाहिँ परमेश्वरसँगै रहने, उठ्दा बस्दा खाँदा सुत्दा बाहिर जाँदा भित्र आउँदा हामी चाहिँ परमेश्वरसँग नै रहने। अनि जो परमेश्वरको शरणमा बास गर्दछ भने जो परमेश्वरसँग सधैँ रहिरहन्छ है, सर्वशक्तिमान चाहिँ के गर्नुहुन्छ त? त्यो मानिसलाई चाहिँ के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। आज हाम्रो जीवन कस्तो छ त? हाम्रो जीवनमा चाहिँ परमेश्वरलाई साँच्चै नै हामी भेट्न गएको जस्तो गरिरहेका छौँ कि परमेश्वरसँग चाहिँ हाम्रो जीवन रहिरहेका छौँ?
神様 を 求めている人
परमेश्वरमा नै हाम्रो जीवन सुम्पेर चाहिँ उहाँसँग नै बास गरेको कुरा है छ त होइन?
人 生神様に 結 ん でいる
यो कुराहरू चाहिँ हामीले आफूले आफूलाई केलाउने कुरा छ है। म चाहिँ एकछिन मात्र प्रभु प्रभु भनिरहेको छौँ कि मेरो जीवनले चाहिँ प्रभुको साँच्चै अघि गीतले जीवनले आराधना गर्न चाहन्छु होइन?
と 口だけ
मेरो जीवनले चाहिँ प्रभुको मात्र आराधना गरिरहेको छ, प्रभुको वचनलाई चाहिँ मेरो जीवनमा राखेर चाहिँ म चाहिँ जिइरहेको छु त है।
自分の人生を捧げてい るのか違います。
हामी एकले अर्कालाई हामीले औँलाउन सक्दैनौँ कि यहाँ जसरी जो भयो, जसरी जिए तापनि देखे तापनि हामी बाहिर गएपछि कसरी को कसरी जिइरहेको छ हामी जान्दैनौँ है। तर परमेश्वरले जान्नुहुन्छ अनि हामी आफैले जान्छौँ होइन।
体の中私たち一人 どのように 生活しているかわかり ません けれども、神 様は共にお られる 神様が全てご存知です。
हाम्रो जीवन चाहिँ साँच्चै नै परमेश्वरसँग चाहिँ हामी त्यो निरन्तरताको जीवन हामीले दिइरहेको छौँ त भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ होइन। अनि अर्को कुरा चाहिँ बास गर्नु भन्नेलाई अर्को कुरा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ परमेश्वरसँग चाहिँ रहिरहने कुरा चाहिँ हामीले कसरी निरन्तरताको जीवन दिने भन्ने प्रार्थनाको जीवनको कुरा आउँछ होइन, वचन पढाइको कुराको जीवन आउँछ, सङ्गतिको जीवनको कुरा आउँछ त्यहाँ होइन।
また宿るということ が一 年間神様 どのよう に生活でき るのかを私 は考えど のようにできるのか。
हाम्रो जीवनबाट चाहिँ यो चाहिँ दिनहुँ हुनु पर्यो क्या है। प्रार्थना गर्ने, वचन पढ्ने, कति कुरामा हामी जापान जस्तो देशमा छ एकदम व्यस्त छौँ होइन, हामीसँग समय हुँदैन होला, हामीसँग समय हुँदैन, तर पनि हामीसँग समय नहुँदा पनि हामीले मनमा हामी जहाँ गए पनि हामी प्रार्थना गर्न सक्छौँ नि त, होइन?
人生忙しい。い ろいろ仕 事 も あったり とか、なこともありますけれども、でもそ の時 こそ少しでも合間合 間 に神 様 を信頼ある中でしな がら神 様を覚える ことがで き ます。
हिँड्दा पनि हामीले गर्न सक्छौँ। प्रार्थना गर्नु भनेको के हो भन्दा परमेश्वरसँग बात गर्नु हो नि त है। अनि त्यो सम्बन्ध चाहिँ हामीले चाहिँ राखिरहनु पर्यो हाम्रो जीवनमा। परमेश्वरसँगको सम्बन्ध चाहिँ हाम्रो जीवनमा भइरहनु पर्यो भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरेको छ है। अनि यहाँ चाहिँ अर्को कुरा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि चाहिँ उहाँ मेरो शरणस्थान हुनुहुन्छ है, परमेश्वर जसमाथि म भरोसा गर्छु। यो दाउदको 2 नम्बरमा यहाँ सबैजनाले फेरि एकचोटि पढौँ त,
2 節に、私の避けどころ、私の砦、私が信頼する神、私の
सबैजनाले फेरि एकचोटि पढौँ त 2 नम्बर है। यो दाउदले भनेको कुरा, परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। अनि दाउदले चाहिँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा केवल जानेको मात्र होइन र के चिनेको। हामीले कसै मान्छेलाई चिन्छ नि होइन, कोही मान्छेलाई चाहिँ हामी भेट गर्छौँ, नयाँ मान्छेलाई हामीले चिन्छ, तर उसको बारेमा सम्पूर्ण कुरा हामी जानेको हुँदैन नि त होइन।
ダ ビ デはただ 知 る知ってい るだけじゃ な く て信 頼も するって 書い ています。
तर दाउदले चाहिँ परमेश्वर को हुनुहुन्छ भनेर जानेको छ होइन, तर त्यति मात्र नभएर चाहिँ उसले चाहिँ के त परमेश्वरमाथि त्यो कुरा जानेर बुझेर पूर्ण रूपमा चाहिँ भरोसा पनि गरेको कुरा है
そ のあな た方ですか、どんな方 です かって尋 ねて、彼 はすでに心のを信頼しました。
होइन। बुझ्नुहुँदैछ नि मैले भनेको कुरा होइन? कोही मान्छेलाई जानेर चिनेर, अब कसैले ल सपोज अब अनुप भाइले चाहिँ ल यो इन्फर्मेसनको कुराहरू अनुप भाइलाई मैले चिनेँ, इन्फर्मेसनको जिम्मेवारी मैले भाइलाई दियो भने चाहिँ भाइले चाहिँ त्यो गर्नुहुन्छ है भनेर एउटा विश्वास हुन्छ नि त। अनि भाइले पनि त्यो कुरा गर्नुहुन्छ, दिदीले विश्वास गर्नुभएको छ, दाइले मण्डलीले विश्वास गरेको छ, मैले गर्नुपर्छ भनेर उहाँले गर्नुहुन्छ।
信頼する
सबैजना हाम्रो मण्डलीमा एक एकजनाको कामहरू छ होइन।
一人一人で
परमेश्वरले त्यो पनि परमेश्वरले दिनुभएको काम हो, कार्य हो होइन। हामीले मण्डलीको लागि गर्छौँ, सेवाको लागि, सेवकाईको लागि गर्छौँ भने त्यो चाहिँ माथिबाट नदिकन हामीले पाउँदैन।
お互いに やるんです けれども、この
हामी सबैजना कोही आराधना झुन्डमा छ, कोही चाहिँ सबैजनाले भोलिन्टियरको कामहरू दिइरहेको छ होइन।
ダ ビデは神で信頼して神 様手 伝っている。
यो चाहिँ परमेश्वरले नै दिनुभएको काम हो है। आज हामीलाई परमेश्वरले उहाँको सेवक, उहाँको संसारमा हुँदाखेरि उहाँको सेवकाई गर्नको लागि हामीलाई चुन्नु भएको छ होइन।
神様に
उहाँले चाहिँ संसारमा पठाउनु भएको छ हामीलाई।
だけども、
हाम्रो आमाको गर्भदेखि आजको दिन अहिले हामी यहाँ सङ्गति गरिरहेको समयसम्म हामीलाई थाहा होला होइन, हाम्रो पास्टदेखि हाम्रो वर्तमान प्रेजेन्टसम्म थाहा होला।
選ん でこの世 にてやり ますけど、
यो पछाडि हामी बाहिर निस्के पछाडि कहाँ के को के हुन्छ हामीलाई थाहा छैन नि त। तर परमेश्वरले त हाम्रो आमाको गर्भमा हामीलाई बनाउनुभन्दा अगाडि, सृष्टि गर्नुभन्दा अगाडि हामी यो संसारमा हामी यो मृत्यु, यो शरीरको मृत्यु भए पछाडिसम्मको कुरा उहाँले सबै जान्नुहुन्छ।
私たち が教会に集まっていて、で もこれか ら今会うこともあ まり で きないけども、神様ご理解の私たち自 分の母 の際に宿る 方ってことが 神様 って書いてある。
अनि भन्छ नि परमेश्वर चाहिँ के हो त? लेखक, के त एउटा कथाको लेखक हुनुहुन्छ है। सबै थाहा छ, हामी पात्रहरू को हो, कहाँ के हुन्छ सबै थाहा छ परमेश्वरलाई होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ दाउदले चाहिँ यहाँ चाहिँ परमेश्वरले जानेको मात्र होइन कि उसले चाहिँ परमेश्वरमा चाहिँ विश्वास गर्यो भने उहाँले चाहिँ मेरो विश्वासको के त कदर गर्नुहुन्छ भन्ने कुरा पनि उसले चिनेको है।
神 様が神様のことを信じて、私の信頼 するだけ で
उहाँले चाहिँ के त थाहा गरेको कारणले गर्दाखेरि चाहिँ पूर्ण रूपमा चाहिँ यहाँ भरोसा गरेको कुरा हामी जान्दछौँ होइन।
完全信頼 すること を 書いてある。
त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई जब समस्याहरू आउँछ, त्यति बेला दाउदलाई समस्या आएको थियो। हाम्रो जीवनमा पनि, यो वर्तमान जीवनमा पनि हाम्रो दिन, हाम्रो के अरे यो दिनदिनै हाम्रो समस्याहरू आउँछ।
ダビデ知れいろん な難 しい困難 があり ますね。
विदेशमा छौँ, कहिले भिजाको समस्या, कहिले आर्थिक अवस्थाको समस्या, कहिले बिरामी हुने कुरा, बिरामी भएर काममा गएन भने कमाइ आउँदैन होइन।
私 たちは元気
कमाइ नआउँदाखेरि हामीले तिर्नुपर्ने त तिरिराख्नुपर्छ होइन। तिमी बिरामी भएर चाहिँ तिम्रो चाहिँ यो तिर्नुपर्ने कम गरिदिन्छु भन्ने छ त छैन नि होइन। अनि फेरि त्यो कुराहरूमा अपुग हुँदाखेरि कति गाह्रो हुन्छ होइन। तर पनि है आज समस्याको कुराहरूलाई होइन हामी डराउने पनि होइन, तर हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रार्थना गर्ने है, परमेश्वरमा प्रार्थना गर्ने कुरा। अनि हामीले चाहिँ अघि भने जस्तै हाम्रो समस्या के छ त्यो समस्यालाई लिएर परमेश्वरको अगाडि जाने कुरा सबैभन्दा सर्वप्रथम। अनि जब हामी परमेश्वरको अगाडि ती कुराहरू लान्छौँ, परमेश्वरले हामीलाई के गर्नुहुन्छ त? सहायता गर्नुहुन्छ। आमेन है, सहायता गर्नुहुन्छ है। अनि परमेश्वरले चाहिँ आफ्ना जनहरूलाई चाहिँ, या अर्को कुरा चाहिँ 3-8 हामी सबैजनालाई हामी एकचोटि पढिदिउँ है। 3-8 हामी सबैजना मुख खोलेर फेरि पढ्नेछौँ। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ है। आमेन।
यहाँ है भजन सङ्ग्रहको यहाँ चाहिँ के भनेको छ भन्दा हामीले 3 देखि 8 सम्म हेर्दाखेरि चाहिँ है यहाँ विभिन्न प्रकारको खतराको कुराहरू देखिएको छ होइन। निश्चय नै 3मा यहाँ भने निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक घातक रुढीबाट बचाउनु हुनेछ है। अनि यहाँ सिकारीको पासो भन्नाले चाहिँ के हो भन्दाखेरि चाहिँ शैतानले चाहिँ हामीलाई देखाउने प्रलोभनको कुराहरू हुन्छ। सिकारी को हो भन्दा शिकार, कसलाई शिकार खेलौँ होइन, जो कमजोर छ, को कमजोर छ, कसलाई चाहिँ लडाउँ, उसको त्यो शैतानको चाल त त्यही हुन्छ नि त होइन। अनि यहाँ सिकारीको पासो भन्दाखेरि चाहिँ हामीले चाहिँ शैतानको कुरालाई चाहिँ हामीले बुझ्न सक्छौँ है, अन्धकारको शक्तिहरूलाई चाहिँ हामीले बुझ्न सक्छौँ है। अनि शैतानले चाहिँ मान्छेहरूलाई चाहिँ कसरी प्रलोभन, कसरी होइन लोभमा फसाउँ, कसरी छल गरौँ, दोषको आत्मा चाहिँ कसरी हालौँ है। त्यसको काम के थियो त? परमेश्वरले सबैभन्दा सुरुमा आदम र हव्वालाई सृष्टि गर्दाखेरि के भयो त? परमेश्वरले यति राम्रो कुरा चाहिँ उनीहरूलाई भनेको थियो होइन, तर त्यो शैतानले चाहिँ छल गरेको कारणले होइन, त्यो शैतानले छल गरेर हव्वालाई त्यो कुरा कानमा फुसफुस गर्यो। फुसफुस शैतानले चाहिँ कहिले जहिले पनि कानमा फुसफुस गर्छ अरे क्या है, कानमा फुसफुस फुसफुस गर्छ अरे क्या शैतानले चाहिँ। अनि हामीले चाहिँ एकदम मण्डलीहरू, हामी मण्डली विश्वासीहरू चाहिँ हामीले चाहिँ के गर्न आवश्यक छ, के कुराको लागि हाम्रो जीवनमा एकदम आवश्यक छ भन्दा आत्मा छुट्याउने वरदान चाहिँ हामीले एकदम जान्नु आवश्यक छ है। कुन चाहिँ आत्माले चाहिँ मलाई यो फुसफुस फुसफुस गरिरहेछ भन्ने कुरा है, परमेश्वरको आत्माले हो कि शैतानको आत्माले हो? यो आत्मा छुट्याउने वरदान चाहिँ हामी एकदम माग्नुपर्छ, प्रार्थना गर्नुपर्छ। हामी सबैजनालाई यो एकदमै विश्वासी भएको चाहिँ हामीलाई चाहिने जरुरी कुरा एक नम्बरको होइन। त्यही कारणले गर्दाखेरि चाहिँ आज शैतानले चाहिँ के भन्दैछ त मेरो, अब त्यति बेला हब्बालाई भन्यो, हब्बाले चाहिँ त्यति बेला के त आदमलाई पनि खाना दियो होइन। अनि ऊ पनि आफ्नो श्रीमतीको कुरामा फसियो होइन, कति कुराहरू। त्यही भएर श्रीमतीले के भन्दैछ श्रीमानलाई, एकदमै हामी चाहिँ के हुनु भने सतर्क हुनुपर्ने कुराहरू छ है। श्रीमानले पनि श्रीमतीले भनेको कुरामा सबै कुरा राइट हुँदैन, यो कुरा ठिक हो कि होइन, बेठिक हो कि भनेर पनि जज गर्न चाहिँ एकदमै आवश्यक छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आइमाई मान्छेहरू पनि एकदमै के त सतर्क हुने, श्रीमानहरू पनि सतर्क हुने। अनि त्यति बेला पनि जुन चाहिँ फल नखानु भनेको थियो, परमेश्वरले त कडा आज्ञा दिनुभएको थियो, तर फल खायो, खाएपछि मिठो रहेछ, ल श्रीमानलाई पनि दियो। दिए पछाडि के भयो, त्यहाँ के आयो त? शैतानले त त्यही छल गर्न खोजेको थियो, दोषको आत्मा आयो है। सबैभन्दा सुरुमा चाहिँ आदमले चाहिँ परमेश्वर स्वयंलाई दोषी ठहराएको कुरा, तपाईँले दिनुभएको स्त्रीबाट है, स्त्रीले चाहिँ मलाई यो खा भन्ने कुरा। त्यही कारणले गर्दा हामी दोषको आत्मा चाहिँ शैतानबाट आउँछ, छलको आत्मा, अर्को लोभको आत्मा होइन, षड्यन्त्र गर्ने, षड्यन्त्र है। आज हामी संसारमा छौँ, शरीरमा छौँ, तर हामी आत्मामा परमेश्वरसँग बास गर्दछौँ होइन। आज हामी आत्मामा छौँ, आत्मामा जीवित छौँ भने षड्यन्त्रको कुरा होइन, हामीमा मेलमिलापको कुरा हुनुपर्छ। आमेन है, मेलमिलापको कुरा हुनुपर्छ। परमेश्वरले जुन प्रेम गर्नुभयो हामी त्यही प्रेमले एकअर्कालाई प्रेम गर्नुपर्छ है। कोही कमजोर होला, कोही चाहिँ आत्मामा बलियो होला, कोही कमजोर होला। आत्मामा कमजोर हुनेहरूको लागि फलाना ढिस्का यस्तो त्यस्तो भन्नु हुँदैन, तर हामीले के गर्नुपर्छ, प्रार्थनामा उचालिदिनुपर्छ है, प्रार्थनामा उचालिदिनुपर्छ। परमेश्वरको उद्देश्य यही हो, हामी पनि बनिने, अरूलाई पनि बनाउने, अन्तिममा स्वर्गको राज्यमा हामी सबैजना एकसाथ भेला भएर परमेश्वरको नाउँमा चाहिँ हामी प्रशंसा गर्ने, उहाँको उद्देश्य यही हो है। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यो कुराहरू गर्न आवश्यक छ। आज षड्यन्त्र गर्ने कुराहरू है, षड्यन्त्र गर्ने कुराहरू
られているので、神様の救いを受けるように私たちは心にしなければ。
अनि यस्तो लोभको कुराहरू होइन हाम्रो जीवनमा आउँछ भने, दोषको कुरा, छलको कुरा आउँछ भने चाहिँ शैतानले चाहिँ मानिसलाई चाहिँ हामीलाई फसाउन खोजेको हो भनेर हामी त्यो कुराहरूबाट प्रार्थना गर्ने, घुँडा टेक्ने, यो डाँट्ने, प्रार्थना गर्ने होइन। अनि त्यो कुराबाट चाहिँ हामी टाढा रहने आवश्यक छ है। आज परमेश्वरको जनहरूले परमेश्वरमा जब हामी यो कुराहरू प्रार्थना गर्छौँ, प्रभु मलाई यस्तो कुराहरू आइरहेको छ, यो कुराबाट मलाई चाहिँ छुटकारा दिनुहोस्, हटाउनुहोस् होइन भनेर जब हामी प्रार्थना गर्छौँ, उहाँले हामीलाई प्रार्थना सुन्नुहुन्छ र आफ्नो जनहरूलाई के गर्नुहुन्छ त, बचाउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ हामी जान्दछौँ होइन। अनि रोग र महामारीको कुराहरू पनि छ है, घातक महामारी भनेको छ होइन यहाँ है। घातक महामारीबाट आज परमेश्वरभन्दा रोग ठुलो हो त? होइन नि होइन।
神様よりこの疫病
त्यो 39 कोर्राको चोटमा प्रभु येशू ख्रीष्टले हाम्रो रोगहरू सबै निको पार्नु भएको छ है। हामी विश्वास गर्छौँ नि त होइन यो कुरा। 39 कोर्राको चोटमा चाहिँ हाम्रो रोगहरू सबै निको भइसकेको छ भने जब हामी विश्वास गर्छौँ भने परमेश्वरले निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। हामी विश्वास गरेर प्रार्थना गर्नुपर्छ, भरोसा गर्नुपर्छ है। अनि
受けた
मृत्युलाई त जय दिनुहुने परमेश्वर हुनुहुन्छ। हामी जब प्रभु येशू ख्रीष्टको कुराहरू हामी हेर्दछौँ भने प्रभु येशू ख्रीष्टको समयमा उहाँले कस्तो कस्तो रोगहरू उहाँले निको पार्नु भएको छ होइन। अचम्मको अन्धोले अन्धोले चाहिँ देख्ने होइन के त कति कुरा चाहिँ होइन, अब रोगहरू निको भएको कुरा। अनि 12 वर्ष, अरू सबैभन्दा अगाडि म तपाईँहरूलाई यो कुरा म भन्न चाहन्छु, 12 वर्ष रगत बग्ने आइमाईको रगत, त्यो आइमाईको विश्वास कस्तो होला क्या, म प्रभु येशू ख्रीष्टको वस्त्रको टुप्पो मात्र छोए पनि म निको हुन्छु भन्ने कस्तो त्यो विश्वास चाहिँ हामीमा हुनुपर्छ है।
まず12 年間血 を流し나는 そのような信 仰 が私たちが持っ てなの神様 は全 て実現される。
पूर्ण रूपमा विश्वास चाहिँ हामीमा हुनुहुन्छ। परमेश्वरले निको पार्नुहुन्छ। मरेको लाजरसलाई त ब्युताउनु हुने परमेश्वर हुनुहुन्छ है हाम्रो परमेश्वर, कति महान हुनुहुन्छ। अनि आज 12 वर्ष रगत बग्यो भन्दाखेरि हाम्रो दिदीबहिनीहरूलाई थाहा छ, म तपाईँहरूलाई अब यो भएकै कुरा हो, तपाईँहरूलाई के को लाज होइन, यहाँ म भन्छु।
女子たちは12 年 間流してた から私た ちはその生理中 の1 週間でも大変なんです。
हामी आइमै जाति, हामी स्त्री जातिहरूलाई चाहिँ एक हप्ता menstruation टाइममा एक हप्ता रगत बग्दाखेरि पनि कति गाह्रो हुन्छ क्या है, एकदम फ्रस्ट्रेसनको, इरिटेसनको कुराहरू हुन्छ।
その 辛さがなんと女子たち痛 感できるとね。
त्यसैले श्रीमानहरूले चाहिँ श्रीमतीहरूलाई त्यो बेलामा चाहिँ बुझिदिनु हुन आवश्यक छ है। अनि एकदमै सानसानो कुरामा एकदम इराइरा हुने, इराइरा भन्छ होइन, अनि त्यस्तो हुन्छ।
生理現象の時 もイライラしたり、返事があ ってすごく 大変な時期。
अनि त्यो आइमाईको 12 वर्षसम्म भन्दाखेरि सोध्छु क्या, 12 वर्षसम्म कति गाह्रो भयो होला।
12年 間だからどれぐらい辛かったで しょ うね。
अब त्यो अवस्थामा त न sanitary केही हुन्छ होइन, कसरी चाहिँ ऊ चाहिँ हुन्छ नि उसको त्यो कुराहरूलाई चाहिँ लुकाएर चाहिँ हिँड्यो होला है।
でも
हामीले बुझ्नुपर्ने कुरा क्या। अब हामीले पढ्छौँ, सरर पढ्दाखेरि त पढिसक्यो, तर साँच्ची नै बुझेर हामीले पढ्यौँ भने चाहिँ कसरी होइन, हाम्रो बोजूहरूले पनि, बोजूहरूको जमानामा पनि, हाम्रो आमा बोजूहरूको जमानामा पनि कति गाह्रो थियो होला।
あそのこうちょっと女の子何隠して信じ なかったら 本当に
त्यही कारणले पो रहेछ त होइन, एक हप्तासम्म उनीहरूलाई अर्कै ठाउँमा राख्ने, गोठमा राख्ने कुराहरू होइन, अहिले बुझ्छु नि कति गाह्रो थियो होला।
その 当時は大変だ った別のとこ ろに生活していたかもし れない
त्यो कुराबाट चाहिँ निको हुनको लागि उसले कति कहाँ कहाँ धायो होला त। तर अन्तिममा प्रभु येशू ख्रीष्टले चाहिँ निको पार्नुहुने भन्ने कुरा चाहिँ होइन, रोगहरू निको पारेको भन्ने कुरा चाहिँ उसले सुनेर वस्त्र मात्र छोए पनि म निको हुन्छु भनेर उसलाई त्यस्तो विश्वास क्या, रायोको दाना जतिको विश्वास भयो भने यो पहाड हटेर जाने, हटिनेछ भनेर वचनमा भन्दछ है।
それ か ら彼女 が癒さ れたでもイエス の
रायोको दाना जतिको विश्वास भयो भने भनेर यति थोरै विश्वास मात्र होइन फेरि हामीले होइन, त्यो रायोको दाना कत्रो हुन्छ, सानो हुन्छ, त्यो सानो विश्वास चाहिँ फुल्ली क्या रायोको दाना जतिको।
癒さ れるすごい強い信仰
तर त्यो विश्वास चाहिँ हाम्रो त्यो दाना जति, दानाको आधा भनेको छैन नि त होइन, आधा विश्वास भनेको छैन नि त, त्यो दाना सानो हुन्छ तर त्यत्रै fully विश्वास चाहिँ हामीले गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ है।
からし種 の信仰 ぐら いみたいな ことはあなたの願い事を叶う願いから し種
त्यही कारण हामीले कुनै कुरा माग्छौँ, प्रार्थनामा हामी माग्छौँ, मागे पछाडि चाहिँ हामी चाहिँ परमेश्वरमा छोड्नुपर्छ।
からし信仰
बुझ्दै हुनुहुन्छ नि है, परमेश्वरमा हामीले चाहिँ छोड्नुपर्छ। मागिसक्यो, अब सबै कुरा चाहिँ मैले प्रभु तपाईँमा सुम्पिसकेँ, राखिसकेँ, अब तपाईँमा नै म भरोसा गर्दछु होइन, तपाईँले नै गर्नुहुन्छ। तर फेरि माग्छ, प्रार्थनामा राख्छ, मान्छेहरूको बानी कस्तो हुन्छ भनौँ न, प्रार्थना गर्छ, उठ्छ, उठेपछि फेरि त्यही अघिकै प्रार्थनामा गरेको कुरा सम्झिन्छ, अरे के गर्ने होला है, फेरि त्यही कुरा दिमागमा राख्छ क्या।
なかなか見れないから
छोड्यौँ न, अब परमेश्वरमा हामीले छोडिसक्यो, सुम्पिसकेपछि त उहाँले काम गर्न दिनु पऱ्यो नि त हामीलाई होइन। तर फेरि त्यही कुरा लिएर आए चिन्ता गर्न थाल्यो भने परमेश्वरले काम गर्न सक्नुहुन्न त्यो कुरामा। त्यही भएर चाहिँ विश्वास भनेपछि आधा विश्वास हामीले गर्ने होइन भन्न खोजेको क्या, पूर्ण विश्वास हामीले जुन कुरा परमेश्वरमा राख्छ अब परमेश्वरमा छोडिदिउँ, उहाँले नै जे गर्नुहुन्छ असल गर्नुहुन्छ भनेर चाहिँ हामी चाहिँ विश्वास र भरोसा चाहिँ हामी परमेश्वरमा छोड्नुपर्छ है। अब रोगको कुराहरू पनि त्यस्तै हो, हामी पूर्ण विश्वास चाहिँ अब रोग लाग्यो भने चाहिँ सर्वप्रथम त रोगी मान्छेले पनि परमेश्वरलाई पुकार्नु पऱ्यो नि त होइन।
神様完全な 祈りなが ら自分の力で 信じて経験やろうとしたら
कसैले मलाई भोक लागिरहेछ, मित्रले मेरो लागि भात खाइदियो भने म के अरे ऊ त के अरे मेरो पेट अघाउँदैन नि त।
失 敗 する。
मलाई तिर्खा लागिरहेछ, हसिना बहिनीले मेरो लागि पानी खाइदियो भने त मलाई तिर्खा मेटिँदैन नि त। जसलाई जे भएको हो ऊ चाहिँ पहिला घुँडा टेक्नु पऱ्यो अरूलाई भन्नुभन्दा अगाडि।
その
भन्न खोजेको कुरा चाहिँ मेरो त्यो हो है।
その神の誰かが 問 題を 抱 えてる 人自 身が神様の前に祈 り女の 子
जसलाई जे का परिरहेको छ ऊ चाहिँ पहिला सुरु परमेश्वरसँग सङ्गति गर्न सक्नु पर्यो है, प्रार्थना गर्नु पर्यो, अनि परमेश्वरले चाहिँ त्यसको उत्तर चाहिँ दिनुहुन्छ है।
もし私が騙されたら 誰かが 私の 耳 を飛ん でただしなくな らないよう に神 様の先に出会い
अनि घातक महामारीको रोगको कुराहरू गर्दा म कोरोनाको कुरा मलाई भन्न मन लाग्छ होइन। हामीलाई मण्डलीमा, हामी पहिलाको मण्डली जान्थ्यौँ हामी है, पहिलाको हामी जति पनि भाइ बहिनीहरू थियो पहिलाको मण्डली जान्थ्यौँ। अनि 2 महिनासम्म त मण्डली रोकियो नै, किनभने 2 महिना त सबै कुरा बन्द गर भनेको थियो नि त जापानमा होइन, कामदेखि लिएर सबै कुरा बन्द गर भने। त्यति बेला हामीलाई चाहिँ लाइभ घर घरमा बसेर चाहिँ लाइभ हेर्नु, सङ्गति गर्नु भन्नुहुन्थ्यो, हामी लाइभ हेर्थ्यौँ।
その時に
तर हामी चाहिँ घरमा पनि सङ्गति गर्न कहिले पनि छोडेनौँ।
でも私たちはの家は
हालेलुया है। हामी सबैजना हामी नेपाली के त घरेलु सङ्गतिकोहरू चाहिँ हामी चाहिँ नजिक हुनेहरू, कहिले कहिले टाढाबाट पनि आउनुहुनेहरू हुनुहुन्थ्यो होइन।
自宅で
अनि किनभने कामै थिएन नि त, अनि हामीलाई एक ग्रुप मुष्ट नहौ भनेर भनेको थियो, तर हामी चाहिँ डर पनि मानेनौँ है। हामी चाहिँ हाम्रो घरमा त्यति बेला 12-13 जना है, कहिले त 15 जना पनि हामी भेला भएर चाहिँ परमेश्वरको नाममा भेला भएर त्यो सङ्गति गर्थ्यौँ।
ちょっと15人の ラジオ20 人 の人
हामीलाई किन डर हो? नयाँ रोग थियो, नयाँ होइन, अब महामारी भनौँ, अब त्यो नयाँ रोग थियो, किन डक्टरलाई थाहा थिएन त्यो रोग के हो, त्यसको दबाई के हो थाहा थिएन। मान्छेहरू दिनका दिन मान्छेहरू 2000 3000 मऱ्यो भनेर सुनिरहेको थियो होइन, संसारभर मान्छेहरू कति धेरै मरिरहेको थियो। तर हामीलाई रोगसँग किन डर भनेर भन्ने कुरा चाहिँ हाम्रो थियो होइन। अनि त्यो रोग त शैतानले ल्याउने कुरा हो नि त।
毎日2000人、3000 人人がいて死ん でまし たけど、私たち は神 様に信 仰を病気じゃ なくて神様に信じてまし た。
जब रोगसँग हामी डरायो भने हामी शैतानको कुरामा हामी फँसेको हुन्छौँ होइन। तर हाम्रो परमेश्वर त सबै रोगहरूबाट छुटकारा दिनुहुने रोग हुनुहुन्छ प्रभु येशू ख्रिस्ट। त्यो रोगबाट चाहिँ हामीलाई चङ्गाइ दिनको लागि 39 कोर्राको चोट खानु भएको छ। आज त्यो कोर्राको चोटले, त्यो रगतले हामी के त किनिएका सन्तानहरू हौँ है।
大事 に人の本体を見て恐れるけど、これ は私たちは 宗教神 様に信 じ てる。
हामी त्यो रगतले, प्रभुको पवित्र रगतले धोई पखालेका हो भने त्यो रोगको भाइरसले हामीलाई छुन्छ भने त्यो भाइरस मर्छ भनेर हामीलाई त्यस्तो विश्वास थियो क्या है। अनि साँच्चै नै प्रभुले हाम्रो जति पनि हामी भेला भयो होइन, को कति ट्रेनमा चढेर आउनेहरू पनि हुनुहुन्थ्यो, कसैलाई रोग लागेन, कोरोना लागेन कसैलाई पनि है।
本当に私たちすべて一人 のことを守ってください。誰 もコロ ナ感染しなかった。
अब पछि चाहिँ काम स्टार्ट भएपछि कतिजनालाई लाग्यो होइन, तर अब काम start भइसक्यो, तर हामी जति बेला भेला भयौँ नि त्यस्तो अवस्थामा पनि भेला हुने बेलामा चाहिँ हामीलाई रोग लागेन, कोरोना लागेन।
また 仕事始 めたらかかり ましたけれども、
अहिले पनि भन्छु है, सुभाष हामीहरू, ममता दिदी हामीहरूलाई चाहिँ कोरोना लाग्दै लागेन क्या।
また この家族 は コ ロナ でも
प्रभुलाई धन्यवाद भएको होस् होइन। हामीमा त्यो विश्वास चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई एउटा उदाहरण दिएको कुरा है यहाँ। अनि है त्यो महामारीबाट परमेश्वरले त्यसरी चाहिँ छुटकारा दिनुहुने कुरा छ होइन।
信じて
अनि अर्को कुरा चाहिँ डरको कुरा हामीले देख्दछौँ, रातको ठुलो त्रासदेखि नडराउ भनेर यहाँ भन्नुभएको छ वचनमा होइन।
また恐 れのことも書いてあ ります。
अनि मान्छेहरू चाहिँ रात भन्ने बित्तिकै चाहिँ अन्धकार चाहिँ कसको हो भन्दाखेरि चाहिँ शैतानको हो है, दिन परमेश्वरको हो। मेरो मम्मीले सधैँ भन्नुहुन्छ जुनै पनि काम गर्नु छ त्यो दिनमै गर, किन रातमा गर्छौ होइन, किनभने रात हाम्रो होइन भन्नुहुन्छ मेरो मम्मीले है। रात अन्धकार भनेको कुरा, अनि यो दुष्टका कुराहरू अलिकति यो हुन्छ नि, अब संसारमै पनि हामीले हेऱ्यो भने चाहिँ डकैती गर्ने कुरा, मान्छे मार्ने कुराहरू, यस्तो कुराहरू हामीले हेर्छ भने चाहिँ सबै राति चाहिँ उनीहरूले चाहिँ होइन, कसैले पनि नदेख्ने अन्धकारमा चाहिँ उनीहरूले गरिरहेको हुन्छ नि त। के त के अरे कस्तो भन्न नआएको, यो मिलाइरहेको हुन्छ नि त, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ।
恐れ、暗闇の闇。
अब ल अब हामीले मुभीहरूमा हेर्छौँ होइन, पहिला पहिला त खुब मुभी हेरिन्थ्यो, आजकल हेर्न मन लाग्दैन, हेरिँदैन पनि। मुभीहरूमा हेऱ्यो भने ए ड्रग स्मग्लिङ गर्ने रे, के गर्ने रे होइन, मान्छे मार्ने रे, यस्तो कुराहरू होइन, यस्तो कुराहरू सबै कुरा हामीले रातमा भएको।
何も暗 闇 の世 界恐れ あるのは
त्यही भएर अन्धकार चाहिँ दुष्टको कुरा हो होइन, अन्धकारमा गरिने कुरा शैतानको कुरा हो होइन।
暗闇の夜 闇の 中、夜のことです。
त्यही भएर यहाँ भनेको छ रातको ठुलो त्रासदेखि नडराउ।
夜恐 れについても書いてある。
धेरै मानिसहरू चाहिँ बाहिरी शत्रु अब हुन्छ नि बाहिरीको कुराहरूलाई मात्रै हेर्छ, तर हामीले चाहिँ सबैभन्दा हामीले चाहिँ भित्री हाम्रो शत्रु चाहिँ को हो भन्ने कुरा हामीले जान्नुपर्छ होइन। यो आत्मालाई चाहिँ केले सताइरहेको छ त भन्ने कुरा हामीले जान्नुपर्छ होइन।
いや、す べて自分の自分 の心
तर जब परमेश्वरलाई हामी चाहिँ शरणस्थान भनिकन परमेश्वरको हामी के त परमेश्वरको हामी शरणमा जान्छौँ भने हामीलाई डराउनु पर्ने कुनै आवश्यक छैन। आमेन है, हामीलाई कुनै पनि डराउनु पर्ने आवश्यक छैन है। अनि यहाँ परमेश्वरले चाहिँ यहाँ यहोशू 1:9 पनि भन्नुभएको छ होइन। यहोशू 1:9 पनि यस्तो भन्नु,
暗闇に忍ぶ
यहोशू 1:9 हामीले हेऱ्यौँ भने चाहिँ यहाँ हेर्नुहोस् त, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन है। हामी न दिनमा होस् न रातमा होस् नि, हामी परमेश्वरलाई चाहिँ हाम्रो हृदयमा राखेर हामी जहाँ गए पनि के हुन्छ त, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ अरे के। त्यही भएर हामीलाई दिनमा पनि डराउन आवश्यक छैन, रातमा पनि डराउन आवश्यक छैन। तर हामीलाई एउटा कुरा चाहिँ यति आवश्यक छ कि अन्धकारका शक्तिहरूले हाम्रो हृदयमा गर्ने कुरामा चाहिँ हामी चाहिँ सतर्क हुनु जरुरी छ है। बुझ्दै हुनुहुन्छ होइन? अनि दिनको आक्रमणको बारेमा यहाँ भन्दैछ होइन, दिनमा आउने बाणदेखि पनि नडराउ। यहाँ चाहिँ परमेश्वरले चाहिँ दुईटै कुरा भन्नुभएको छ होइन। परमेश्वरले चाहिँ देखिने कुरा पनि नदेखिने कुरा पनि है, दुवै प्रकारको खतराबाट चाहिँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ सुरक्षा दिनुहुनेछ भन्ने कुरा चाहिँ हामीलाई भन्दै हुनुहुन्छ है। हामी चाहिँ परमेश्वरको जो चाहिँ परमेश्वरलाई चाहिँ हामी चाहिँ शरणस्थान भनेर चाहिँ हामी विश्वासीहरू, विश्वासी पनि फेरि परमेश्वरलाई चाहिँ विश्वास गर्ने नामको मात्र क्रिस्चियनको कुरा मैले भनेको छैन होइन। मैले भन्दैछु अघि नै के भने दिनहुँ परमेश्वरको साथमा हिँड्नेहरूलाई भन्दैछु होइन। उहाँले चाहिँ यसरी सुरक्षा दिनुहुने कुरा छ होइन।
夜も神様の守りある。
त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा आउने हरेक किसिमको समस्यालाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरमा बिसाउनुपर्छ। त्यही समस्याले हामीलाई चाहिँ शैतानले चाहिँ के त बाणहरू ल्याउने कुरा होइन, हामीलाई चाहिँ परमेश्वरबाट टाढा राख्ने कुराहरू हामीलाई चाहिँ त्यो कुरामा जब त्यो समस्याहरूमा हामी पर्छौँ, हाम्रो हृदयमा अन्धकारले ल्याउने यो अघि भने नि त होइन, रातको ठुलो त्रासदेखि भनेको यो अन्धकारको शक्तिहरूले हाम्रो जीवनमा जुन कुराहरू ल्याउँछ नि, त्यो कुराहरूबाट हामी टाढा रहनको लागि चाहिँ परमेश्वरको साथ साथ हामी हिँड्नुपर्छ भनेको छ।
でも祈り私たちの
अब हामी हिँड्ने कि नहिँड्ने त्यो चाहिँ हामीलाई नै परमेश्वरले छोडिदिनु भएको छ है। फ्री will परमेश्वरले है, परमेश्वरले हामीलाई दिनुभएको छ होइन। त्यो चाहिँ हामीलाई चाहिँ के त परमेश्वरले नै हामीलाई छोडिदिनु भएको कुरा छ है। हिँड्ने नहिँड्ने, गर्ने नगर्ने, यो सबै कुरा परमेश्वरले हामीलाई छोडिदिनु भएको छ होइन। अनि यहाँ चाहिँ हेर्नु त, अब यो भजन सङ्ग्रह 9 देखि 13 हामीले पढौँ, सबैजनाले फेरि पढ्नु होला। 9 देखि 13 फेरि सबैजनाले एक स्वरमा पढ्नुहोस् त, ठुलो स्वरले।
यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हातले थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोक्किनेछन्। तिमीले सिंह र बमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले भुइँतल पनि लतार्नेछौ। आमेन।
आमेन है। हेर्नुहोस् त कति असल परमेश्वर, उहाँले आफ्ना स्वर्गदूतहरूलाई हाम्रो रक्षा गर्न आज्ञा दिनुहुनेछ अरे। स्वर्गदूतहरूलाई त परमेश्वरले त हाम्रो रक्षा गर्नको लागि पो होइन खडा गर्नुहुने कुरा रहेछ त, विश्वासीहरूको रक्षा गर्न, परमेश्वरलाई विश्वास गर्ने उहाँको सन्तान कहलाएका हामीलाई रक्षा गर्नको लागि उहाँले खडा गर्नुहुने कुरा छ है। अनि हिब्रू 1:14 कसैले पढिदिनु हुन अनुरोध गर्दछु। हिब्रू 1:14 यहाँ के भनेको छ त हामीले हेरौँ है। हिब्रू 1:14 कसैले निकालिदिनु होला।
के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन्?
आमेन है। स्वर्गदूतहरू यहाँ के को लागि खटाएका रहेछ त भन्दाखेरि त हामीलाई रक्षा गर्नको लागि खटाएका कुराहरू है। अनि अर्को कुरा चाहिँ हामीले यो पनि बुझ्न सक्छौँ कि हामीलाई मार्गदर्शन दिनको लागि पनि खटाएका। किन मार्गदर्शन भन्छ भने हामीले पुरानो नियममा हामीले हेऱ्यौँ भने चाहिँ पहिलाको समयमा जब परमेश्वर चाहिँ होइन प्रभु येशू ख्रीष्ट आउनुभएको थिएन, त्यति बेला चाहिँ स्वर्गदूतहरूलाई चाहिँ परमेश्वरको चाहिँ के त मेसेज लिएर आउँथ्यो उहाँहरू होइन। अनि जब परमेश्वरको मेसेज लिएर स्वर्गदूतहरू आउँथ्यो, उनीहरूको जीवनमा चाहिँ मार्गदर्शन दिने कुरा होइन। योसेफले पनि के त उसले चाहिँ गुप्तमा मरियमलाई चाहिँ त्याग्ने विचार गरेको थियो होइन, तर स्वर्गदूत आएर चाहिँ के त परमेश्वर पिताको आत्माद्वारा चाहिँ अनि यो बच्चा चाहिँ गर्भमा छ भन्ने कुरा थाहा पाए पछाडि चाहिँ उसले चाहिँ के गरे त अप्नाए नि त होइन। उसलाई अब के गरौँ भन्ने बेलामा चाहिँ अब गुप्तमा चाहिँ उसले मरियमलाई त्याग्छु भन्ने बेलामा चाहिँ त्यसरी हो, त्यसरी के त मार्गदर्शन दिने कुराहरू परमेश्वरको मेसेज लिएर आएर चाहिँ मार्गदर्शन दिने कुराहरू पनि छ है। अहिलेको समयमा हामीलाई मार्गदर्शन दिने को हुनुहुन्छ त? अहिलेको समयमा हामीलाई मार्गदर्शन दिनको लागि को हुनुहुन्छ हाम्रो साथमा? पवित्र आत्मा हुनुहुन्छ। उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ, उहाँ हाम्रो मार्गदर्शन दिने हाम्रो परमेश्वर स्वयं हुनुहुन्छ है, परमेश्वरको आत्मा है। त्यही कारणले गर्दाखेरि चाहिँ मैले त्यही भनेको घुँडा टेकेर प्रार्थना गर्ने है, प्रार्थना गर्ने। कुनै कुराको समस्या आयो भने हामी प्रार्थना गरिहाल्ने, परमेश्वरमा चाहिँ हामी ती कुरा सुम्पिहाल्ने, परमेश्वर स्वयंले चाहिँ मार्गदर्शन दिनुहुन्छ। आमेन है। अनि आज साँच्चै नै हामीले नदेखेको परमेश्वर हाम्रो निम्ति निरन्तर काम गरिरहनु भएको, हामीले नदेखिने परमेश्वर, हामीले देखेका छैनौँ कति कुराहरू हाम्रो जीवनमा अहिले के भइरहेको छ, अहिले एकछिनमा जाँदा कहाँ के हुन्छ, तर परमेश्वरले चाहिँ हाम्रो लागि त्यो स्वर्गदूतहरू खटाइरहनु भएको रहेछ होइन, हामीलाई सुरक्षा दिनको लागि खटाइरहनु भएको रहेछ भनेको कुरा चाहिँ हामीले नदेखेको, हामीले फिलै गरेको छैन, तर परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ काम गरिरहनु भएको रहेछ क्या है। उहाँको बाहुली चाहिँ हामी माथि चाहिँ फिजाइरहेको कुराहरू हामी देख्दछौँ है। परमेश्वर कति असल परमेश्वर हुनुहुन्छ, कति भलाइको परमेश्वर हुनुहुन्छ है। हामी परमेश्वरलाई धन्यवाद दियौँ होइन। अनि हुन्छ, अनि 14को फेरि भजन सङ्ग्रह 14को यहाँ 91को 14देखि 16 फेरि हामीले हेर्नेछौँ, सबैजनाले एकै मनले फेरि पढ्नेछौँ।
परमप्रभु हुनुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले
म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःख घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु, लामो आयु दिएर म त्यसलाई छुटाउँछु।
तुल्याउनेछु र त्यसलाई म उदारबाट उत्तर दिनेछु।
आमेन। यहाँ चाहिँ भन्नुभयो परमप्रभु भन्नुहुन्छ भनेको छ है। परमप्रभु स्वयंले भनेको कुरा छ यहाँ, उहाँ आफैले भन्नुभएको कुरा छ। अनि यो के हो भन्दाखेरि उहाँको महान प्रतिज्ञा हो हामीमाथि है। उहाँको प्रतिज्ञा हामीले हेर्छौँ, हामी उद्धार गर्ने कुरा यहाँ भन्नुभएको छ है।
神様ご自身の
त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउने छु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु है। हामीलाई चाहिँ रक्षा गर्ने कुरा, हामीलाई त्यो अन्धकारको बन्धनहरूबाट छुट्याउने कुरा छ यहाँ होइन।
助けてあげ る
अनि मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु भनेको के त? हामीले प्रार्थना गर्ने कुरा, परमेश्वरलाई पुकारा, हे प्रभु भनिकन पुकारा गर्ने कुरा। हाम्रो समस्याहरू जब हामी परमेश्वरमा बिसाउँछौँ, परमेश्वरले हामीलाई उत्तर दिने कुरा यहाँ भनेको छ है। अनि त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। हेर्नुहोस् त, आज दुःखको घडीमा त हामी दुःखको घडीमा भयो भने संसारका मान्छेहरू हामीलाई छोडेर जान्छ, धेरैजना जान्छ।
その1年以内にほとんどよ。
सुखको बेलामा चाहिँ सबैजना आउँछ है, सुख पर्ने बेलामा सबै आउँछ, तर जब दुःख पर्छ नि आफूलाई त्यति बेला चाहिँ साँचो साथी चाहिँ को रहेछ त भन्ने कुरा थाहा हुन्छ अरे क्या है।
私たちの人生の
तर हामीलाई चाहिँ परमेश्वरले दुःखको घडीमा पनि उहाँ हाम्रो साथमा हुनुहुने कुरा छ है। दुःखको घडीमा उहाँले हामीलाई बोक्नुहुने परमेश्वर हुनुहुन्छ है। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु रे। हाम्रो दुःखको घडीमा जब परमेश्वरसँग हामी रहिरहन्छौँ होइन, परमेश्वरले चाहिँ हामीलाई उच्चमा राख्नुहुने परमेश्वर रहेछ। आमेन। अनि यहाँ भन्नुभएको छ लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु है। हामीलाई दीर्घायु दिने कुरा है, हामीलाई दीर्घायु दिएर चाहिँ म हामीलाई चाहिँ सन्तुष्ट पार्नुहुने कुरा रहेछ। कतिजना मान्छेहरू संसारमा म यस्तो गर्छु, यस्तो गर्छु, त्यस्तो गर्छु भन्दा भन्दै होइन सास, त्यो एक मुठी सास छोडेर गएको पनि त हुन्छ नि। कोरोनाको बेलामै भनौँ, कतिजना है आफ्नो पैसाले धन सम्पत्तिले म एक मुठी सास किन्छु भन्दा किन्नु सक्यो त? सकेन नि त होइन, सकेन। मेरो दिदीलाई पनि, तपाईँहरूलाई मैले भनेँ कि भनेन, मेरो दिदीलाई पनि कोरोनाको बेलामा युकेमा त्यो दुईवटा नानी छ, उसलाई कति गाह्रो भइसकेको थियो, सास फेर्न गाह्रो भइसकेको थियो। अनि उसले चाहिँ आफ्नो नानीहरू सम्झेको, आमाको मन त्यस्तो हुन्छ क्या, म हस्पिटल गएर चाहिँ म जिउँछु बाँच्छु भन्दा पनि होइन, म गएँ हस्पिटल गएँ भने मेरो नानीहरू के हुन्छ भन्ने कुरा क्या। अनि मैले भनेँ दिदीलाई, अनि कति 86 पुगिसकेछ के अरे अक्सिजन लेभल भने पछाडि त 94 तल भएपछि त इमर्जेन्सी जानुपर्छ, हुँदैन। ठ्याक्क भेना पनि परमेश्वरको यस्तो समयमा भेना पनि ठ्याक्क त्यति बेला कामबाट, काम भन्नाले भेना लाउरे हुनुहुन्छ, त्यही भएर आर्मी ब्यारेकभित्र नै हो, खाना खाने भनेर आउने बेलामा दिदी एकदमै गाह्रो भइसकेको अवस्था, भेना लु एम्बुलेन्स बोलाएर चाहिँ दिदीलाई एम्बुलेन्स बोलाएर चाहिँ लगिहाल्नु है भने पछाडि चाहिँ दिदी भेनाले चाहिँ तुरन्तै एम्बुलेन्स बोलाएर दिदीलाई लग्यो होइन।
また救急車
अनि त्यसपछि हस्पिटल पुग्दा त 79 भइसकेको अक्सिजन लेभल 79 भइसकेको। अनि त्यहाँबाट पुरा यो के अरे लङ्समा चाहिँ तुसारो, तुसारो होइन के भन्छ त्यो ध्वासो परिसकेको, त्यो भयो भने चाहिँ मान्छे बाँच्न एकदमै गाह्रो हुन्छ अरे है, ध्वासो परिसकेको। अनि डक्टरले पनि कराएर यस्तो हुने जेलसम्म पनि तिमी बस्ने हो, घरमा फोन गर्नु पर्दैन भनेर भने अरे। अनि डक्टरले हाकिरी, किनभने उनीहरूको त त्यति बेला मान्छे ढङ्का ढङ ढलिरहेको छ त्यहीँ वरिपरि होइन, उसले त भन्नु जरुरी थियो, ढाडस दिने कुरा त सान्त्वना दिने कुरै आएन। अनि त्यति बेला चाहिँ उसले चाहिँ डक्टरले के भन्यो भन्दाखेरि चाहिँ
そして
यसो भन्यो अरे, तिमी बाँच्छौ बाँच्दैन हामी ग्यारेन्टी दिन सक्दैन भने अरे होइन। त्यति बेला दिदीलाई कस्तो भयो होला है। अनि सुरुमा चाहिँ दिदीले चाहिँ त्यति बेला चाहिँ आफ्नो बच्चाहरूको याद आयो अरे के बिचारा है, आमाहरूको मन त्यस्तो हुने कि।
元気になるかどう か は証 明 でき ません とその 時 子供 のことを考えたみたいですね。
अनि फेरि रुँदैन भने फेरि यस्तो कुरा यो मन एकदमै कमलो भएपछि के गर्ने।
またこんな こと泣かない とこんなこと考え られる。
अनि त्यस्तो है। अनि त्यस पछाडि चाहिँ हामीले प्रार्थना गरेँ, अनि दिदीलाई हामीले भने होइन, अब यति बेला त हामी कोही पनि छैनौँ नजिक, परिवार पनि छैन, अब परिवार पनि नजिक छैन, अब को छ त नि, परमेश्वर मात्र हुनुहुन्छ साथमा होइन।
思ったその時 は
परमेश्वरमा प्रार्थना गर्नु बाहेक कोही केही उयो छैन, हामीले केही उपाय छैन।
できることは何もない。
प्रार्थना गर्नु, परमेश्वरले निको पारिसक्नु भएको छ भने हामी घोषणा गरौँ।
神 様いな
अनि डक्टरले के भनेको थियो अरे, यदि निको भयो भने 3 महिना लाग्छ कम्प्लिट हिलिङ हुन चाहिँ 3 मन्थ्स लाग्छ भनेको थियो अरे होइन।
元気になっても3ヶ月かかる と言われました。
तर हामी प्रार्थना गऱ्यौँ, यति दिदीको लागि प्रार्थना गऱ्यौँ, दिदी आफैले पनि त्यति बेला एकदमै प्रार्थना गर्यो, एकदमै प्रार्थना गर्यो होइन, दिनरात प्रभुलाई प्रार्थना गर्यो।
でも、ずっ と お祈り しても祈りま して、
अनि कस्तो उसलाई चाहिँ त्यो feel हुने अरे कि प्रभु चाहिँ आफ्नै छेउमा बसिरहेको फिल हुने अरे क्या होइन।
毎日 祈 ってました。その時は神 様は神 様のそば に
अनि त्यस पछाडि अब त्यो घर छेउछेउको बेडको मान्छेहरू मरेर लगिरहेको छ, मान्छे दिनका दिन घटिरहेको छ, नयाँ मान्छे आइरहेको छ होइन।
感じた。
अनि उसको oxygen चाहिँ त्यो 79 पुगेको कारणले त्यो अक्सिजन पनि हाई लो गर्दाखेरि चाहिँ शरीरले पनि लिने र नलिने हुन्छ अरे क्या, लिएन भने मर्छ अरे क्या मान्छे होइन।
誰もその死 んでいくんですけど、亡くなっていくんですけど、
अनि त्यस्तो अवस्थामा जति oxygen level जति गरे पनि उसको शरीरले चाहिँ लियो अरे क्या, प्रभुलाई धन्यवाद होस् होइन।
酸素を与えても与え なかったら 飲 むんだけども、自分 の意味もありま
नर्सहरू डक्टरहरू छक्क परेको अरे क्या होइन, किनभने उनीहरूलाई नि कति दिने भनेर त्यति बेला थाहा थिएन अरे क्या। अब रोगै त त्यति बेला अब केही उयो त थाहा थिएन होइन, त्यो के भन्छ दबाई पानीहरू पनि केही थिएन। अनि उसलाई चाहिँ जति दिए पनि ऊ त्यो शरीरले चाहिँ मेन्टेन गरेर त्यो अक्सिजन गरेको त 10 दिनमै कम्प्लिट हिलिङ भएको है। 3 महिना लाग्छ भनेको मान्छेलाई 10 दिनमै हिलिङ भएर चाहिँ घर फर्केको। प्रभुलाई धन्यवाद होस् होइन। हामी विश्वास गरेर जब प्रभुलाई चाहिँ हाम्रो सबै कुरा समर्पण गर्छ, दिदीले त्यति बेला मेरो छेउमा कोही छैन, परिवार कोही छैन, तर हामी चाहिँ यसरी भिडियो कल गरेर चाहिँ हामी चाहिँ फोन गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ। अनि दिदीले पनि कति कुराहरू बाइबल, अनि लास्टमा निस्किने, अब निस्किनेमा त्यो बस्नुजेलसम्म चाहिँ निको हुँदै गएको देखे पछाडि चाहिँ दिदीले त्यहाँको नर्सहरूलाई चाहिँ परमेश्वरको वचन सुनायो अरे, परमेश्वरले मलाई हिलिङ गर्नुभएको भनेर। अनि त्यहाँबाट अनि त्यहाँ बस्दाखेरि पनि वर्सिप गीतहरूले सुन्दै अरूलाई पनि सुनाउँथ्यो अरे क्या है। कति अरूलाई पनि कति त्यो मन परमेश्वरको त्यो आउने के अरे गीतहरू सुन्दा उसको अब आशै नभएको बेलामा कस्तो हुन्छ त होइन। त्यही कारणले गर्दाखेरि जस्तै महामारी आए पनि, जस्तै कुराहरू आए पनि होइन, हामी चाहिँ परमेश्वरलाई जब हामी पूर्ण रूपमा, अघि भने नि त रायोको गेडा जतिको विश्वास भनेको पूर्ण रूपमा, रायोको गेडा सानो छ तर त्यो रायोको गेडाको आधा भाग मात्र विश्वास भनेको होइन, तर रायोको गेडा सानो भए पनि त्यो पूर्ण विश्वास चाहिँ हामीमा हुनुपर्छ भन्ने कुरा होइन। जसलाई तिर्खा लागेको छ ऊ चाहिँ पहिला सुरु पानी खान जानुपर्छ भन्ने होइन, जसलाई गाह्रो भइरहेको छ ऊ चाहिँ पहिला सुरु चाहिँ परमेश्वरमा चाहिँ पुकारा गर्ने कुरा। परमेश्वरले हामीलाई चाहिँ छुटकारा दिनुहुन्छ, निको पार्नुहुन्छ। आमेन है। आज यो भजन सङ्ग्रह 91बाट चाहिँ हामी यही कुराहरू जान्छौँ होइन। परमेश्वर मात्र हाम्रो साँचो शरण स्थान हुनुहुन्छ। हामी कतै जानु पर्दैन, वरपर कतै जानु पर्दैन, तर हामी जहाँ छौँ त्यही ठाउँमा चाहिँ हामी परमेश्वरलाई चाहिँ हामी चाहिँ पुकारा गर्ने कुरा। परमेश्वरले हामीलाई कति प्रेम गर्नुभएको छ भने हामी यहाँबाटै जान्दछौँ नि त। परमेश्वरले होइन, यस्तो परमेश्वरको प्रतिज्ञाहरू हामीले हेऱ्यौँ भने होइन, ओहो यो प्रतिज्ञा त अनि दीर्घायु, बबी दिदीलाई जुन चाहिँ मेरो दिदीलाई चाहिँ के त मर्छ बाँच्छ बाँच्दैन भनेर थाहा छैन भनेर भन्नुभयो, तर परमेश्वरलाई चाहिँ विश्वास गर्नेहरूलाई दीर्घायु दिने कुरा होइन। परमेश्वरले चाहिँ एकदम स्वस्थ दीर्घायु उहाँले दिनुभयो। प्रभुलाई धन्यवाद दिँदछौँ होइन यो कुराहरूको लागि। अनि उद्धार देखाउने कुराहरू यहाँ भनेको छ है। त्यसै कारणले चाहिँ परमेश्वर मात्र हाम्रो साँचो शरण स्थान हुनुहुन्छ होइन। हाम्रो डर होइन, हामी डरको जीवन बिताउने होइन। हाम्रोमा समस्या, हाम्रोमा यस्तो दुःख पीडाहरू आइपऱ्यो भने हामीले डरको जीवन बिताउने होइन, तर हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरमा चाहिँ विश्वासमा अडिग रहेर चाहिँ उहाँमा भरोसा गर्ने जीवन बिताउनुपर्छ। आमेन है। विश्वास मात्र भएर नि हुँदैन, विश्वास मात्र छ तर परमेश्वरमा भरोसा गर्न सकेको छैन भने चाहिँ परमेश्वरले काम गर्न सक्नु हुँदैन। विश्वास र भरोसा भनेको यो नङ र मासु जस्तो हुन सक्नुपर्छ सँगै है। विश्वास गर्ने अनि परमेश्वरमा चाहिँ भरोसा गरेर सबै कुरा हामी सुम्पिन सक्नुपर्छ होइन। अनि डरले चाहिँ हामीलाई चाहिँ वरिपरिको समस्याहरू मात्र देखाउँछ होइन। यता हेर्दाखेरि पनि समस्या, यता हेर्दा पनि अहिले हामी यहाँबाट बाहिर जाउँ न, यहाँ अहिले परमेश्वरको वचन सुनेछ कति आत्मामा हामी होइन जागृति हामीलाई एकदमै अह हो त तर कति कुरा हामी बाहिर निस्किने बित्तिकै ए वरिपरिको समस्या हामीले हेऱ्यौँ भने चाहिँ फेरि हामीले चिन्ता फिक्री लाग्छ। तर हामी समस्या हेर्ने मान्छे होइन। परमेश्वरले हामीलाई समस्या हेर्नको लागि बनाउनु भएन, रोज्नु भएन है। परमेश्वरले हाम्रो समस्यालाई जब हामी विश्वास गर्छ परमेश्वरले काम गर्नुहुन्छ होइन त्यो कुराहरूमा। अनि हामी परमेश्वरलाई साँच्चै नै ती कुराहरू सबै कुरा हाम्रो समस्याहरू हामीले चाहिँ राख्न सक्नुपर्छ भन्ने कुरा छ होइन। अनि उहाँले चाहिँ हाम्रो लागि चाहिँ शारीरिक सुरक्षा मात्र नभएर चाहिँ अर्को कुरा चाहिँ आत्मिक सुरक्षा दिने कुराहरू पनि छ है। शरीरमा हामी हिँड्दाखेरि हो एक्सिडेन्टहरू हुने कुरा हुन्छ, कति कुराहरू हुन्छ हामीमा। आज यस्तो हुन आँट्यो, दाइले कति भन्छ आज मेरो धन्दै गाडी ठोकिन आँटेको भन्छ है। अनि अब खेम भाइले भन्दैन निन्द्रामा कहिले त गाडी कुदाइरहेको हुन्छ होइन। परमेश्वरले कस्तो अचम्म तरिकाले होइन उहाँले जोगाउनु हुने कुरा, यो चाहिँ शरीरमा चाहिँ उहाँले जोगाउनु हुने कुरा, तर हाम्रो आत्मिकी लडन्त भइरहेको हुन्छ। यो आत्मिकी जीवनमा पनि हामीलाई जोगाउने कुरा छ है। त्यो दुष्टको युक्तिहरूमा चाहिँ हामीलाई ढाल्न दिनुहुन्न, ढल्न दिनुहुन्न परमेश्वरले, त्यो चाहिँ हामीलाई आत्मिकी सुरक्षा दिनुहुने कुरा पनि छ होइन। अनि परमेश्वरको उपस्थितिलाई चाहिँ हामीले अहिले हामी परमेश्वरको कुराहरू यसरी कति आशिषित भएका छौँ। यो नै हो परमेश्वरको उपस्थिति। जब हामी महसुस गर्छौँ नि, हाम्रो जीवनको सबैभन्दा ठुलो आशिष यो नै हो है। हामीले मान्छेले भन्छ होला ए धन सम्पत्ति पाएर आशिषित भएको भन्दैन। धन सम्पत्ति त हामीले लानै सक्दैन। धन सम्पत्ति मरेर गएपछि हामीले लान सक्छ? सक्दैन नि होइन। जति कमाए पनि धनी मान्छेलाई पनि त्यो पैसा पुगेकै हुँदैन क्या। हामीले पहिला अब हुन्छ नि, अब तपाईँहरूले कति कसैले चाहिँ कमाउनु भयो होला होइन, 60 मान पनि कमाउनुहुन्छ होला, त्यही 60 मानले पुगेको छैन होला। कसैले 20 मान कमाउनुहुन्छ होला, त्यही 20 मानले पनि पुगेको छैन होला। तर जति छ हामी चाहिँ त्यतिमा सन्तुष्ट हुन चाहिँ एकदमै आवश्यक छ है। परमेश्वरले नि हामीलाई भोकै राख्नु भएको छैन, नाङ्गै राख्नु भएको छैन, घरविहीन पार्नु भएको छैन। यो कुरामा चाहिँ हामी सन्तुष्टि हुन आवश्यक छ नि। अनि हाम्रो जीवनमा सेटिस्फाईको हामी जीवनमा सन्तुष्टि हेर्ने हो भने चाहिँ हामीले कहिले पनि माथिको मान्छेलाई हेर्नुहुन्न, आफूभन्दा माथिको मान्छेलाई कहिले हेर्नुहुन्न। हामीभन्दा तलको मान्छेलाई हेरेर बिचरा उसलाई यस्तो भइरहेछ, मलाई त त्योभन्दा त म त खानै पाइरहेको छु, लाउनै राम्रै हिँडिरहेको छु, राम्रै काम गरिरहेको छु। जब हामीभन्दा मुनिको मान्छेलाई हेर्छ, हामीलाई सेटिस्फाई भन्ने कुरा, सन्तुष्टि भन्ने कुरा हाम्रो हृदयमा आउँछ है। हामी चाहिँ माथिको मान्छेहरूलाई हेऱ्यो भने त उनीहरूले पनि कति स्ट्रगल गर्यो होला त्यो ठाउँसम्म पुग्नको लागि, हामीले पनि त स्ट्रगल गर्नु पऱ्यो नि त होइन, कति दुःख गर्यो होला, त्यो कुरा त हामीले पनि गर्नु पऱ्यो नि त, हेरेर मात्र त भएन नि त होइन। संसारको मान्छेहरूले देख्छ, हामी विश्वासीहरूलाई कस्तो लाग्छ भने संसारको मान्छेहरू त संसारको मान्छे सबै परिपक्व छ, सबै कुराहरू भएकोहरू छ धेरैजना आफ्नो वरिपरि, तर आफू चाहिँ किन जहिले पनि के कहिले के नपुग्ने, कहिले के नपुग्ने, जहिले पनि यो होइन आर्थिक कमजोरीहरू, यस्तो कुराहरू यस्तो कुराहरू किन आउँछ? त्यो कुराहरू किन भन्दा परमेश्वरले बनिनको लागि। हाम्रो जीवनमा नि परिपक्वता छ भने हामी परमेश्वरलाई बिर्सन्छौँ, परमेश्वरबाट हामी टाढा रहन्छौँ है, उहाँलाई समय दिन पनि सक्दैन होला। तर हाम्रो जीवनमा नि बनिनको लागि, परमेश्वरसँग सम्बन्ध राखिराख्नको लागि हाम्रो जीवनमा जहिले पनि एउटा छेसको चाहिँ भइरहेको हुन्छ क्या। एउटा जान्छ समस्या, एउटा बल्ल बल्ल हल भयो, फेरि अर्को छेसको आउँछ, त्यो हल भयो, फेरि अर्को छेसको आउँछ। यो किन भन्दा हाम्रो आत्मिक जीवन चाहिँ परमेश्वरसँग निरन्तरता दिनको लागि। आमेन है। हाम्रो जीवन चाहिँ त्यसरी चाहिँ निरन्तरता चाहिँ हामी चाहिँ दिइराख्नुपर्छ है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो वचनले चाहिँ हामीलाई यही कुराहरू सिकाउँछ। हाम्रो जीवनमा के त परमेश्वरको उपस्थिति चाहिँ हामीले दैनिक जीवनमा महसुस गरिरहेको छौँ है। परमेश्वरको उपस्थिति हाम्रो जीवनमा दैनिक महसुस गरेर हामी चाहिँ उहाँको शरणमा चाहिँ हामी चाहिँ परिरहेका छौँ त? आफूले आफूलाई क्वेसन गर्नुहोस् है। मेरो समस्या र परिस्थितिमा चाहिँ मैले चाहिँ परमेश्वरलाई बिर्सिरहेको छु कि परमेश्वरलाई भरोसा गरिरहेको छु? यो पनि आफूले आफूलाई तपाईँहरू सोच्नुहोस् है। उहाँले दिनुहुने शान्ति हाम्रो जीवनमा, सुरक्षा र अनन्तको जीवनको हामीले अनुभव गर्ने हो भने सदा सर्वदा हामी परमेश्वरको सँग चाहिँ बास गर्ने कुरा अघि सुरुमा भने त होइन, सदा सर्वदा हामी चाहिँ परमेश्वरसँग रहिरहनुपर्छ, कनेक्ट भइरहनुपर्छ, उहाँसँगको सम्बन्धलाई हामीले महसुस गरिरहनुपर्छ है। हाम्रो जीवनमा आउँछ समस्याहरू, धेरै कुराहरू आउँछ, तर आज हाम्रो समस्यालाई हेर्ने होइन, हाम्रो परिस्थितिलाई हेर्ने होइन है। किनभने है हाम्रो जीवनमा जस्तै कुराहरू, त्यो कुराहरू त परिवर्तन हुँदै जान्छ नि त। समस्या होइन, परिस्थितिहरू सबै कुराहरू चाहिँ एक पछाडि अर्को परिवर्तन हुँदै जान्छ, तर हाम्रो परमेश्वर चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न। हाम्रो परमेश्वर चाहिँ सदा हामीसँग चाहिँ रहनुहुने अटल हाम्रो शरणस्थान र किल्ला हो है। आमेन है। परमेश्वरलाई धन्यवाद होस्। आजको वचनद्वारा म तपाईँहरूलाई यति नै भन्न चाहन्छु है। अनि आज हामी छोटो प्रार्थना, अन्त्यको प्रार्थना हामी गर्नेछौँ। सबैजनाले आँखा चिम गरेर अहिले साँच्चै नै कति कुराहरू हाम्रो जीवनमा साँच्चै नै हामी परमेश्वरलाई चाहिँ हाम्रो शरणस्थान र किल्ला भनेर हामी भनिरहेका छौँ। मानिसमाथि भरोसा गरिरहेका छौँ कि हामी परमेश्वरमा भरोसा गरिरहेका छौँ? हामी सबैजनाले आँखा चिम गरेर हामी एकछिन मनन गरौँ है। यदि हामी मानिसमाथि भरोसा गरिरहेका छौँ भने चाहिँ आजदेखिको उसोको जीवनमा चाहिँ हामी परमेश्वरमा भरोसा गर्ने हामी हुनुपर्छ है। हाम्रो जीवन चाहिँ परमेश्वरलाई पूर्ण रूपमा, आधा मात्र जीवन दिने होइन, तर पूर्ण जीवन चाहिँ हामी चाहिँ परमेश्वरलाई दिनुपर्छ, चढाउनुपर्छ है। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। तपाईँहरूले पनि मनमा प्रार्थना गर्न सक्नुहुन्छ है। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ हाम्रो शरणस्थान, हाम्रो किल्ला, हाम्रो विश्वासयोग्य रक्षक हुनुहुन्छ। हामीले साँच्चै नै कति कुराहरू संसारका कुराहरूले हामीलाई डर, चिन्ता, फिक्रीका कुराहरू ल्याउला, तर पनि हाम्रो भरोसा तपाईँमा हामी राख्दछौँ कि तपाईँ हाम्रो पूर्ण सहायता गर्नुहुने परमेश्वर, तपाईँ हाम्रो किल्ला हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज तपाईँको उपस्थिति हाम्रो जीवनमा निरन्तर रहिरहन सकेको होस्। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो जीवनमा हुने डरलाई विश्वासमा परिणत गर्नुहोस्, चिन्तालाई शान्तिमा र कमजोरीलाई तपाईँको शक्तिमा परिवर्तन गर्नुहोस् भन्ने हामी तपाईँमा प्रार्थना गर्दछौँ प्रभु। आज हाम्रो मण्डली, हाम्रो परिवार, हाम्रो समाज तपाईँको शक्तिशाली बाहुलीमा तपाईँले राख्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो जीवनको हरेक पाइलामा प्रभु तपाईँ परमेश्वरमा विश्वासयोग्य रहेर जिउनको लागि तपाईँले नै हामीलाई सहायता गर्नुहोस् भन्ने हामी तपाईँमा प्रार्थना गर्दछौँ। तपाईँको प्रतिज्ञा, तपाईँले दिनुभएको यो प्रतिज्ञा अनि तपाईँले गर्नुभएको त्यो प्रेमको लागि हामी हृदयदेखि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद सबै कुरा तपाईँमा राख्दै हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाममा हामी माग्दछौँ। आमेन, आमेन। सबैजनालाई जय मसीह।